Xin chào, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्राभल टेल्स बाई गौरव। होचिमिन सहरको अर्बन आर्किटेक्चर र नन स्टप नाइट लाइफ होस् या फुकोक आइल्यान्डको लेड ब्याक बिचेस र आइल्यान्ड भाइब्स होस्, स्वागत छ तपाईँहरूलाई भियतनाम सिरिजमा। यो जर्नीमा तपाईँहरूलाई रियल लोकल एक्सपिरियन्सेस गराउँछु। Let's explore Vietnam one travel tale at a time. स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ भिडियोमा। अगाडिको भिडियो हेरेर मन पराउनु भयो होला भन्ने आशा राखेको छु। भियतनामको फर्स्ट भिडियो। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भियतनाम होचिमिन सिटीको नाइट भ्यूहरू, नाइट लाइफको बारेमा हल्का देखाउने कोसिस गर्नेछु। होप तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। अब यो न्यु इयरको टाइम भएर हो कि सधैँ यस्तै नै हो, तर लाइभली इन्भाइरोमेन्ट देखिरहेको छु मैले चाहिँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको चाहिँ यो मेट्रो स्टेसन पनि छ, लेटेस्ट, धेरै भएको छैन यो यता ओपन भएको चाहिँ। दुई तिनवटा स्टेसन मात्र छ भन्ने सुनेको, तर कतिवटा के छ भन्ने चाहिँ अब थाहा छैन। पुरै लाइभली माहौल छ, म देखाउँछु हजुरहरूलाई अगाडि। यो नाइटमा चाहिँ होचिमिन स्क्वायरको सिन चाहिँ यस्तो हुन्छ। बिल्डिङहरू कस्तो राम्रो। होचिमिन स्क्वायर भइहाल्यो। अनि इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है अहिले। न्यु इयरको टाइम भएर हुनसक्छ। लुनार न्यु इयर लागिरहेछ यता भियतनाममा चाहिँ, चाइनिजहरूको न्यु इयर भनौँ न। फाउन्टेन पनि कस्तो मजाले, मान्छेहरू फोटो सेसनमा बिजी छन्, फोटोहरू खिचिरहेछन्, लोकलहरू इभिनिङ वाकमा हिँडिरहेछन्, पर होप एन्ड होप अफको बसहरू पनि हिँडिरहेछ। अनि यो होचिमिन प्यालेस चाहिँ निकै नै एट्र्याक्टिभ देखिरहेछ नाइट लाइटले, पुरै लाइटहरूले झिलिमिली छ। यस्तो स्ट्रिट फुडहरू पनि छ बिचबिचमा। यो चाहिँ सबै न्यु इयर, लुनार न्यु इयरको लागि प्रिपेरेसन गरिरहेछ यिनीहरूले चाहिँ। अब यो भिडियो बन्ने बेलामा हामी यो होचिमिनमा चाहिँ यो लुनार न्यु इयरको टाइममा परेछ भनौँ न। यस्तो स्ट्रिट फुडहरू पनि बेचिराखेको हुन्छ ठेला गाडामा, यस्तो धेरै नै छ। Saigon centre. हामी चाहिँ अहिले यो अब ब्यु भेन स्ट्रिट भन्ने ठाउँमा जान लागिरहेको छौँ। हामी होटेलबाट एराउन्ड 26 मिनट्स वाक भनेर देखाउँदै थियो। झिलिमिली भएर अब हामी चाहिँ गाडी बुक नगरेर हिँड्दै हिँड्दै गइरहेछौँ। यो स्ट्रिट, नाइट स्ट्रिटहरूको पनि यसो अब्जर्भ गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ हामी हिँड्यौँ। अब यो ब्यु भेन स्ट्रिट भनेको चाहिँ अब यो खास नर्मली नाइट लाइफको लागि फेमस स्ट्रिट हो। हाम्रो अब यो ब्याङ्ककको खाओसान रोड भने जस्तै अनि काठमाडौँको ठमेल भनेको त्यस्तै किसिमको यो नाइट लाइफको लागि फेमस ठाउँ हो। हामी चाहिँ अन the way स्कुटरै स्कुटर कति हो कति, गाडीभन्दा स्कुटरै धेरै छ जाममा। यो चाहिँ मलाई अचम्मै लाग्यो, कति हो कति स्कुटर। यो चाहिँ अब बेन्थान मार्केट हो। बेन्थान मार्केटको नाइट भ्यू भनौँ न। यसको फुल डिटेल भिडियो चाहिँ म अर्को भिडियोमा फेरि पनि बनाउँछु। नाइट भ्यू चाहिँ यस्तो छ, हल्का ग्लिम्स। डिटेलमा चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई एक्सप्लेन गर्नेछु। यो लोकल कम्युटको लागि चाहिँ नर्मल्ली मान्छेहरू यो ग्र्याब युज गर्छ। ग्र्याब चाहिँ अब हाम्रो उताको पठाओ भनेको जस्तो भनौँ न। ग्र्याब ट्याक्सीहरू पनि हुन्छ, ग्र्याब बाइकहरू पनि हुन्छ। ग्र्याब लिएर चाहिँ हजुरहरू अब हामी पठाओमा हिँडे जस्तै भनौँ न, ग्र्याब स्कुटर लिएर चाहिँ जताततै इजिली जान सक्नुहुन्छ, इजिली एसेसिबल छ। सुवर्ण सर आफ्नै तालमा हिँडिरहनु भएको छ। फेरि वाकिङमा कहिले भेट्टाउन नसक्ने, फटाफट हिँडेर। यो चाहिँ निकै नै ठुलो चोक जस्तो आइपुगेका छौँ हामी। ठ्याक्कै यो बेन्थान मार्केटको यता यो चाहिँ चारैतिर क्रसिङहरू भएको यस्तो छ। निकै ठुलै चोक छ यो चाहिँ। यहाँ ओपन होप बसमा यसरी मान्छेहरू चाहिँ हेरिटेज, होचिमिन हेरिटेज ओपन होप भन्दो रहेछ। यो चढ्यो भने चाहिँ अब टुरिस्ट एट्र्याक्सन ठाउँहरूमा चाहिँ ड्रप गरेर फेरि अर्को हामीले चढ्नु सकिने रहेछ। यो ट्राई गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, जाम पऱ्यो भने चाहिँ स्कुटर त कति हो कति हो, आमामामा। हामी चाहिँ अब अलमोस्ट पुग्न थालिसक्यो यो ब्यु भेन स्ट्रिटतिर। एराउन्ड अब 2-3 मिनटमै पुग्दैछ। यो अलिकति ग्लिम्सहरू चाहिँ म हजुरहरूलाई देखाइहाल्छु है त। यस्तो लाइटिङहरू चाहिँ झिलिमिली है, कस्तो राम्रो बनाएको। अब लगभग स्टार्ट हुन थाल्यो ब्यु भेन स्ट्रिट चाहिँ। मेरो हिसाबले यो बोर्ड राखेकोबाट उतातिर चाहिँ ब्यु भेन स्ट्रिटको स्टार्ट हुन्छ। यताको चाहिँ भाइबै नेक्स्ट लेभलको छ फेरि। यस्तो स्ट्रिट फुडहरू। अनि बार्सहरू सबै विदेशीहरूले भरेको छ, बिस्तारै फरेनर्सहरू टन्नै आउँछ। लाइटिङहरू हेर।
As the floors can't take no more, stuck in this groove, I'm feeling bored. Ready, steady, go. As the floors can't take no more, stuck in the groove, I'm feeling bored. As the floors can't take
यो सबैको साथमा यो भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट भइ नै हाल्नेछ। तबसम्मको लागि घुम्नुहोला, रमाउनुहोला, खुसी रहनुहोला। कुल भगवान्ले सबैको रक्षा गरून्। जय नेपाल।